नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 976औं भिडियोमा। आज पनि मैले भक्तप्रसाद भ्यागुतोको नेपाल यात्रा कथा धुमधामको घुमघाम लिएर आएको छु। यस कथाको लेखक हुनुहुन्छ कनकमणि दीक्षितज्यू र यसमा उल्लेख गरिएका चित्र भने सुभाष राईज्यूले चित्राङ्कन गर्नुभएको हो। आजको कथामा हिजोको यात्राको निरन्तरता रहनेछ। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दर्शक तथा श्रोतावृन्द, भक्तप्रसाद भ्यागुतोको नेपाल यात्रामा आज लागौं अर्को कथातर्फ। शीर्षक चाङथाङका मार्मटहरू। बिहान सबेरै पेम्बाले भट्टीमा खाएर सुतेको पैसा डोल्मालाई चुक्ता गर्यो। त्यसपछि मार्मट र भ्यागुतो लोमान्थाङको प्रवेशद्वारबाट निस्किएर अघि बढे। पहिले उनीहरू ओह्रालो झरे र खोलो तरे अनि सिधै उत्तरतिर हानिए। केही घण्टा हिँडेपछि उनीहरू लातो भएको अर्को देउरालीमा आइपुगे। अब फेरि ओह्रालो झर्न पर्ला भनेर भक्तप्रसाद सोचिरहेको थियो, तर त्यस परतिर ओह्रालो नभएर त्यसको ठाउँमा आँखाले भ्याउन्जेल समतल मैदान थियो। ए पेम्बा, क्या हो यस्तो? यहाँ त तराईमा जस्तै सम्म परेको मैदान पो छ त, भक्तप्रसाद करायो। त्यसको उत्तरमा पेम्बाले भन्यो, हो, तर तराईको उचाइ समुद्री सतहभन्दा 1000 फिट पनि छैन। यो ठाउँ चाहिँ 13,000 फिट माथि छ। यस ठाउँलाई चाङथाङ भन्छन्। यहाँदेखि सुरु भएको यो समतल मैदान पारी तिब्बतसम्मै फैलिएको छ। तिब्बतलाई किन उच्च पठार भन्दछन्, अब त बुझ्यौ होला। त्यहाँको सुक्खा र समथर बाटामा केही बेर हिँडेपछि उनीहरू एउटा 3 फिट जति अग्लो सिमेन्टले बनेको लट्ठी गाडिएको ठाउँमा पुगे। त्यो खुला पठारमा एउटा त्यही लट्ठा मात्र ठिङ्ग उभिएको देखिन्थ्यो। छक्क परेर भक्तप्रसादले सोध्यो, के हो यो लट्ठा पेम्बा? हामी अहिले नेपालको सिमानामा आइपुगेका छौँ। यो लट्ठा सीमा स्तम्भ हो। यसभन्दा उता तिब्बत क्षेत्र पर्दछ। धेरै पहिले नेपाली र चिनिया अधिकारीहरू यस ठाउँमा आएर नाप नक्सा गरेका थिए। दुई देशको सिमाना यहाँ पर्दछ भनेर उनीहरूले ठेगान गरेपछि यो लट्ठा गाडिएको हो। सीमा स्तम्भको एकापट्टि नेपालीमा नेपाल नम्बर 22 2019 साल भनेर लेखिएको थियो। अर्कापट्टि चाहिँ चिनिया अक्षरमा सायद त्यही कुरा लेखिएको थियो। यस्ता सयौं स्तम्भहरू सिमानाभरि नै छन्, पेम्बाले बतायो। अनि ठट्यौले पाराले भक्तप्रसादलाई हेर्दै पेम्बाले भन्यो, यही हो मेरो घर। पेम्बाको कुरा सुनेर भक्त जिल्ल पर्यो। चाङथाङको त्यो सुक्खा जमिनमा कतै पनि एउटा छाप्रो थरी थिएन। भुइँमा यत्रतत्र खोपेल्टाहरू थिए। त्यति हो। भ्यागुताले ती दुलामा फेरि एकचोटि निहालेर हेर्यो। ती प्रत्येक प्वालबाट मार्मटहरू च्याइरहेका थिए। ती सबै पेम्बाका दाजुभाइ र शाखा सन्तान थिए। उनीहरू यो अनौठो प्राणी कहाँबाट आइपुग्यो भनेर भक्तप्रसादलाई एकोहोरो हेरिरहेका थिए। पेम्बाले इष्टमित्रहरूलाई बोलाउँदै भन्यो, सबैजना बाहिर आओ, मसित काठमाडौँबाट एकजना साथी पनि आएको छ। उसको नाउँ भक्तप्रसाद भ्यागुतो हो। सयौं मार्मटहरू एकैसाथ दुलाबाट बाहिर निस्किए। चारैतिर धुलो उड्यो र हल्लीखल्ली मचियो। चाङथाङका मार्मटले यसअघि भ्यागुता देखेकै थिएनन्। भक्तप्रसादको परिचय दिँदै ठूलो स्वरमा पेम्बाले कसरी भक्तप्रसाद नेपालका अनेक ठाउँ डुल्दै चाङथाङ आइपुग्यो भनेर बतायो। उसले भक्तलाई एउटा साहसी यात्री र अन्वेषक भनेर चिनायो। मार्मटहरूको स्वभाव नयाँ नयाँ कुरा जान्न खोज्ने खालको हुन्छ। स्वभावैले सबै कुरा जान्ने सोख हुन्छ। उनीहरूले आफ्नो देशका बारेमा बताउन भक्तप्रसादलाई आग्रह गरे। भ्यागुतोले पनि उत्साह साथ उनीहरूलाई काठमाडौँ उपत्यकाको नालीबेली सुनाइदियो। काठमाडौँका असन बजार, त्यहाँका मन्दिर, दरबार अनि बासिन्दाहरूको वर्णन गर्यो। चितवनको जंगल, पोखराको फेवाताल, घान्द्रुकबाट देखिने हिमालको दृश्य र मुक्तिनाथको निलो ज्वाला आदिबारे पनि विस्तार साथ बतायो। त्यतिन्जेलमा झमक्क साँझ परिसकेको थियो। त्यसपछि उनीहरू बीचमा धुनी बालेर त्यसको वरिपरि गोलबन्द भएर बसे। भक्तप्रसादले टाउको उचालेर मास्तिर हेर्यो। सफा आकाशमा उज्याला ताराहरू चम्किरहेका थिए। त्यतिकैमा कसैले डम्फु ठोक्यो र अर्काले टुङ्ना बजायो। चम्किला ताराहरूको छानामुनि रमाइलो पार्टी सुरु हुनै लागेको थियो। एउटा मार्मटले उभिएर सबैलाई सम्बोधन गर्दै भन्यो, महिला तथा सज्जनवृन्द, आज हामी बीच एकजना अतिथि पाल्नु भएको छ। उहाँ हुनुहुन्छ भ्यागुतो भक्तप्रसाद।
त्यसका साथै हाम्रो पेम्बा पनि घर फर्केको छ। पेम्बाको फिर्ती र भ्यागुताजीको सम्मानमा आज यो रात्रिभोज आयोजना गरिएको हो। धन्यवाद। त्यसपछि के साना के ठुला सबै मार्मटहरू नाच्न गाउन थाले। उनीहरू लहर लहरमा हातेमालो गरेर अघिपछि पाइला सार्दै स्यो स्यो गर्दै नाच्थे। त्यसरी नाच्नु भक्तप्रसादको बुता बाहिरको कुरा थियो। त्यसैले उसले स्वयम्भू पछाडिको खेतमा नाच्ने गरेको फ्रगी डान्स देखाइदियो। भक्तप्रसाद नाचेको देखेर रमाएका मार्मटहरूले पनि त्यसरी नै नाच्ने कोसिस नगरेका होइनन्, तर उनीहरू भ्यागुता चाहिँ उफ्रिन सक्ने कुरै आएन। यता यिनीहरू नाचिरहेका थिए, उता उनीहरूको होहल्ला र हल्लीखल्ली चाङथाङ वरिपरि टाढा टाढासम्म पुगिरहेको थियो। गीत र डम्फुको आवाजले गर्दा पारी तिब्बतको पठारमा पालभित्र सुत्ने तर्खरमा लागेका ड्रोक्पाहरूको निन्द्रामा पनि खलबल पारिरहेको थियो। मार्मटहरूको चिचीको आवाजलाई ढाकेर सबैभन्दा चर्को स्वरमा गाइरहेको भक्तेको ट्वारट्वारे गीत टाढैबाट प्रष्ट सुनिन्थ्यो। तल लोमान्थाङकी डोल्माले पनि आफ्नो झ्यालबाट गीत सुनिन् र भनिन्, यो स्वर म चिन्छु, त्यो काठमाडौँबाट आएको भ्यागुताको हो। लागौं भक्तप्रसाद भ्यागुतोको अर्को यात्रातर्फ। शीर्षक कैलीसँगको यात्रा। पार्टी राति अबेरसम्म चल्यो। त्यसैले भोलिपल्ट बिहान सबैजना ढिलोसम्म ओछ्यानमै तन्किरहेका थिए। पेम्बाको दुले घरमा सुतेको भक्तप्रसादले बिउजेपछि अल्छी तालले बाहिर च्यायो। राति भएको रमाइलोलाई सम्झाउने एउटा डम्फु बाहेक बाहिर केही थिएन। डम्फु चाहिँ कसैले बिर्सेर गएको रहेछ। पेम्बा अझै सुतिरहेकै थियो। भक्तप्रसाद बाहिर आँगनमा निस्किएर चक्कर मार्न थाल्यो। उसलाई एक्कासी आफ्नो यात्रा यही टुङ्गिए जस्तो लाग्यो। नेपालको सिमाना आइसक्यो। यसभन्दा उता तिब्बत जाने कुरा भएन। उसँग राहदानी त थिएन, भिसाको कुरै छोडौँ। भक्ते चुपचाप घोत्लिरहेकै बेला एक एक गर्दै सबै मार्मटहरू आँखा मिच्दै आफ्ना दुलाबाट बाहिर निस्किए। पछि पेम्बा पनि निस्कियो। भक्तप्रसादलाई चिन्तित अवस्थामा देखेर उसले सोध्यो, भाइ किन घोत्लिरहेको? भक्तप्रसादले उसलाई आफ्नो पीर बतायो। भक्तेको समस्याप्रति छलफल गर्न मार्मटहरू तत्काल जम्मा भए। छलफलमा एउटा पाको मार्मटले भक्तप्रसादले पश्चिम नेपालको बझाङ र बाजुरा जानुपर्ने सल्लाह दियो। अर्काले सुदूरपूर्वी नेपालतिर जानु बेस हुने राय दियो। एउटा तन्नेरी मार्मटले चाहिँ भक्तेलाई त्यही भएका दुलाहरूमध्ये एउटा रोजेर चाङथाङमै घरजम गरेर बस्ने सुझाव दियो। तर पेम्बालाई यी कुनै पनि सल्लाह चित्त बुझेन। उसको विचारमा बझाङ, बाजुरा र पूर्वी नेपाल धेरै टाढा भएकाले भक्तप्रसादका लागि त्यता जानु सम्भव थिएन। मुस्ताङको जाडो भ्यागुताले खप्न नसक्ने हुनाले सधैँभरि चाङथाङमा बस्ने कुरा पनि आएन। त्यसैले पेम्बाले प्रस्ताव राख्यो, भक्ते बरु डोल्पो जाओस् र त्यहाँका गुम्बाको दर्शन गरोस्। लोमान्थाङबाट तीर्थयात्रीहरूको एउटा दल उत्तरी डोल्पोको से गुम्बा जाँदैछ। भक्ते पनि तिनीहरूसँगै मिसिएर जान सक्छ। सबैजना उसका कुरामा सहमत भए। भक्तप्रसाद पनि खुसी साथ सहमत भयो। चाङथाङका सबै मार्मट भक्तप्रसादलाई पुर्याउन नजिकको लातोसम्म आए। त्यस ठाउँमा लोमान्थाङ फर्कने ओह्रालो बाटो सुरु हुन्थ्यो। भ्यागुतो लोमान्थाङको बाटो लागेपछि मार्मटहरूले हात हल्लाई हल्लाई उसको विदाई गरे। भक्तप्रसाद लोमान्थाङ आइपुग्दा उसले डोल्पो जाने तीर्थयात्रीलाई हिँड्नका लागि तमतयार पायो। भक्तले कैली चौरीमाथि साथ लागेर जानुपर्ने व्यवस्था मिल्यो। कैली चौरी डोल्पोको से गुम्बाका लागि मुस्ताङका राजाको चम्पाको दुई बोरा कोसेली बोकेर जाँदै थिए। भ्यागुतो गएर कैलीको भारीमाथि बस्यो अनि चौरीको लस्करले पश्चिमको लामो यात्राका लागि आफ्नो गोठालाहरूका साथ लोमान्थाङ छाड्यो। भक्तप्रसादले अहिलेसम्मको यात्रामा कैली जस्तो थोरै बोल्ने प्राणी भेटेको थिएन। बोल्नु नपरेसम्म नबोल्ने, चाहिने भन्दा बढ्ता एक शब्द पनि उसको मुखबाट ननिस्किने। धेरै जसो त उसले अँ अँ भनेरै टारिदिन्थे। भक्तप्रसादले इचङ्गुका गाईहरूले खेतमा प्यार प्यार गरेर आधा दिनै बिताउने गरेको देखेको थियो, तर कैली चौरी भने चाइचुई केही गर्दैनथे। बाटोको खोल्सामा पानी खान परे ठ्याक्क अडिएर भक्तप्रसादको ध्यान तान्न जिउ हल्लाउँदै पानी भन्थे। यात्राको क्रममा भक्तप्रसादले कैलीका त्यस्ता छोटकरी कुरा र इसारा बुझ्न थाल्यो, जस्तै कैलीले झिङ्गा भन्दा उसको पुच्छर नपुग्ने ठाउँमा बसेर दुःख दिने झिङ्गालाई उसले धपाइदिनुपर्छ भन्ने बुझ्नु पर्थ्यो। डोल्पो जाने लामो र अप्ठ्यारो बाटो कुनै बातचित बिना नै भक्तले कटाउनु पर्ने देखियो। कुराकानी गर्नु नपरेपछि भक्तप्रसादले बाटामा अरू कुरातर्फ ध्यान दिन थाल्यो। उसले यसअघि यस्ता कुरामा उति ध्यान दिने गरेको थिएन।
अहिले ऊ पहाड पाखामा बिहानदेखि बेलुकीसम्म आउने घाम छायाको परिवर्तन हेर्न थाल्यो। बादलहरूको आकारमा आउने परिवर्तन हेरेर रमाउन थाल्यो अनि पहरातिर छल्याकचुलुक देखिने हिमाली भेडा नाउरहरू हेर्नेतिर उसको मन लोभिन थाल्यो। एकपल्ट कैली हिँड्दा हिँड्दै एक्कासी जिउ कडा पारेर ठिङ्ग उभिए। धुपीको झाडी मासतिर अक्करतिर हेर्दै उसले दुई शब्द भनी हिउँ चितुवा नभन्दै त्यहाँ गजक्क परेर एउटा हिउँ चितुवा बसिरहेको थियो। भक्ते पनि हिउँ चितुवा देखेर एकपटक तर्स्यो। त्यस दुर्लभ हिउँ चितुवाले पनि कैली चौरी त्यसको भारी र त्यसमाथि बसेको भ्यागुतालाई एकटक लगाएर हेऱ्यो। उनीहरूका आँखा जुधे। त्यसपछि चितुवाले बिस्तारै उठेर आफ्नो जिउ तन्कायो अनि आफ्नो मोटो लामो पुच्छर हल्लायो। त्यसपछि फुर्तीसाथ अझै मासतिरको अग्लो चट्टानमा चढ्यो र त्यहाँबाट एकैछिनमा अलप भयो। कैलीले केही नबोली भक्तप्रसादलाई कर्के आँखाले हेरे। एक हिसाबले उसले भक्तप्रसादलाई सोधिरहेकी थिए, कस्तो लाग्यो त? लागौं भक्तप्रसाद भ्यागुताको अर्को यात्रातर्फ। शीर्षक बोन्पो मार्गी निमा च्याङ्रो। डोल्पो जस्तो गजब क्षेत्रमा पुगेर सूर्योदयदेखि सूर्यास्तसम्मै प्रकृतिको छटा हेर्न पाउनु कम आनन्दको कुरा होइन, तर रातो दिन यसो गर्दा भने मजा घट्दै जान्छ। अझ त्यसमा पनि पटक्कै नबोल्ने साथी पर्यो भने त रमाइलो नै हुँदैन। भक्तेलाई अहिले यस्तै भइरहेको थियो। उसले कैलीसँग धेरै कुरा गर्न खोज्यो, तर सुन्या नसुनै गरिदिएपछि भक्तेको के लागोस्। भक्तप्रसादले गीत गाउँदै आफूलाई भुलाउने चेष्टा पनि गर्यो, तर संगीत र भ्यागुताको गलाको ताल सुर नै मिल्दैन। आफ्नो अघिपछि हिँडिरहेका अरू चौरीहरूसँगै गफ लडाउने पनि भक्तप्रसादले प्रयास गर्यो, तर उसको स्वर उनीहरूसम्म पुग्नै सक्दैनथ्यो। धेरै दिनसम्म कसैसँग कुरा गर्न नपाउँदा भक्तप्रसादलाई बोल्नै बिर्सिदिने पो हो कि भन्ने पनि डर लाग्यो। ट्वार ट्वार गर्न नसक्ने भ्यागुतालाई भ्यागुतो भन्न मिल्दैन, त्यसैले दिक्क मानेर आकाशतिर हेर्दै भक्ते लामो र उदास स्वरमा जोडसित करायो। संयोगवश त्यति नै बेला एउटा च्याङ्राले कैलीलाई उछिन्न लागेको थियो। त्यस च्याङ्राले भ्यागुतोको पुकार सुन्यो। उसको नाउँ निमा थियो। ऊ एउटा भारी बोक्ने भरिया च्याङ्रो थियो। आफू जस्तै अरू च्याङ्राहरूको साथमा ऊ डोल्पोबाट भोटे नुन बोकेर बेसीतिर लैजाँदै थियो अनि बेसीतिरबाट अन्नका भारी बोकेर डोल्पो पुर्याउँथ्यो। निमा च्याङ्रो कुरा गर्न खुब मन पराउने बोलकट रहेछ। उसको पिठ्यौमा दायाँ बायाँ दुवैतिर दुईवटा उनका बोरामा नुनका भारी बोकेको थियो। अन्ततिर च्याङ्रालाई भारी बोकाउने चलन हराउँदै गएको छ, तर डोल्पामा अझ यो प्रथा छँदैछ। च्याङ्राको दुःख देखेर भक्तप्रसादको मनमा दया जाग्यो। यसभन्दा अघि भक्तप्रसादलाई बाख्रा र च्याङ्राहरू दाना र घाँस खुवाएर पुलपुलाएर राखिने जन्तु हुन् भन्ने लाग्दथ्यो। चिनापर्ची भएपछि भ्यागुताले च्याङ्रालाई आफ्नो मनका त्यस्ता कुरा बतायो। निमाले पुरानो घनिष्ठ साथी जस्तो गरी भ्यागुतालाई भन्यो, धत भ्यागुता, दया त दाना र घाँस खुवाएर पालिएका मोटा खसी र च्याङ्रालाई पो गर्नुपर्छ। मान्छेहरू तिनलाई काटेर खानका लागि मोटो पार्छन्, त्योभन्दा त यही नुनको भारी बोक्नै राम्रो। मैले बोकेर ल्याएको नुनले कसैको भलो त गर्छ, फेरि ज्यान पनि बच्यो। जीवनलाई सहज ढंगले लिने निमाको तरिका भक्तप्रसादलाई मन पर्यो। निमा च्याङ्रो पनि से गुम्बातिरै जाँदै थियो। त्यसैले कैली, भक्तप्रसाद र निमा तीनैजना सँगसँगै अघि बढ्न थाले। बल्ल भक्तप्रसादले कुरा गर्ने साथी पायो। उसलाई कुराको स्वरमा बाटो छिटो छिटो कटे जस्तो लाग्न थाल्यो। ऊ कहिले कैलीको पिठ्यौँबाट उफ्रेर निमाको पिठ्यौँमा बस्थ्यो, कहिले च्याङ्राको पिठ्यौँबाट फेरि कैलीकैमा जान्थ्यो। यसरी बाटाभरि उसले वारपार गरिरह्यो। डोल्पो नेपालको सबैभन्दा ठूलो जिल्ला हो, तर सबैभन्दा पिछडिएको र दुर्गम जिल्ला पनि यही हो। त्यहाँको जमिन रुखो छ र त्यहाँको जीवन बडो दुखी छ। बाहिरका मान्छेहरू यहाँ बिरलै आउँछन्। त्यसैले यस ठाउँमा पुरानो धर्म र संस्कृति अझै जिउँदैछ। नेपालका अरू भागमा त पुरानो संस्कृति हराइसक्यो, निमाले परिलाउँदै भन्यो। निमा देश देशावर घुमिसकेकाले निकै बुझकट थियो। से गुम्बा पुग्न एक दिन अघि बाटामा एउटा छोर्तेन अथवा स्तूप देखा पर्यो। त्यस छोर्तेनलाई कैलीले दाहिनेतिरबाट परिक्रमा गरी। अबोला र जिद्दी कैलीले मात्र होइन, अरू चौरीहरू पनि उल्टैतिरबाट छोर्तेन वरिपरि घुम्दै थिए। हुँदाहुँदा निमा समेत सबै च्याङ्राले चौरीहरूलाई पछ्याउँदै दाहिनेबाटै छोर्तेन घुमे। काठमाडौँका मन्दिर र मुस्ताङको गुम्बामा सबैले बायाँतिरबाट परिक्रमा गर्ने गरेको भक्तप्रसादले देखेको थियो। यहाँ भने सबैजना उल्टो घुम्दै थिए। कि त डोल्पोमा सबै पागल छन्, कि त मैले कुरो नबुझेको हो, भक्तले सोच्यो। कैलीलाई सोधेर केही फाइदा थिएन। त्यसै हुनाले उसले एकैछिनपछि निमातिर फर्केर सोध्यो, यहाँ सबैजनाले किन उल्टोतिरबाट छोड्तेन घुमेका दाई? नेपालमा देब्रेतिरबाट गाडी चलाउँछन् भने तिब्बतमा दाहिनेतिरबाट चलाउँछन्, तिमीलाई थाहा छ? त्यस्तै हो। तिब्बत र नेपालको बेसीका बजारहरूमा जाँदा गाडीहरू देखिसकेको निमाले जवाफ दियो। डोल्पोमा हामी गुम्बाहरू दाहिनेबाटै घुम्छौं, किनभने हाम्रो धर्म बोनपो हो। यो अरू धर्मभन्दा फरक छ अनि यो धर्म निकै पुरानो पनि हो। निमाले अझै बुझाउँदै भन्यो, आधुनिकताले गर्दा नेपाल र तिब्बतमा धर्म र परम्पराहरू पनि बदलिसके। डोल्पोमा भने अहिलेसम्म बाहिरी संस्कारको कुनै असर परेको छैन। हामीले आफ्नो परम्परा अझै जोगाएर राखेका छौं। अलि ठट्यौली गरेर उसले कुरा थप्यो, फेरि बुद्ध भगवान छोडतेनलाई बायाँपट्टि पारेर घुम्नुहुन्छ, हामी दायाँपट्टि पारेर घुम्छौं। यसो गर्दा भगवानसित घरिघरि भेट्न पाइयो नि। दर्शक तथा श्रोतावृन्द, भक्तबहादुर भ्यागुतोको अर्को यात्रातर्फ लागौं। शीर्षक रहेको छ लामो लामा। बाटामा केही दिन साथै हिँड्दा निमाले निकै मार्मिक कुराहरू भक्तेलाई सुनायो। मानिसहरू खसी, भेडा, च्याङ्रा र चौरीका मासु किन खान्छन् भन्ने बारे उनीहरूबीच एक दिन चर्चा चल्यो। भक्तेले मुख बिगार्दै भन्यो, छ्या, मानिसहरू तिम्रा जातिलाई पनि खान्छन् अघि? मान्छेबाट हामी भ्यागुता भने त ढुक्क छौं, हामीलाई डर खालि सर्पसँग हो। त्यसो नभन भक्ते, मान्छेले भ्यागुताको मासु पनि खान्छन्, बुझ्यौ? सात समुद्र पारी फ्रान्स भन्ने देशमा त भ्यागुतालाई स्वादिलो खानेकुरा मानिन्छ। त्यहाँका मान्छेले भ्यागुताका साप्रा औधी रुचाउँछन् भन्ने सुनेको छु, निमाले भन्यो। उसका कुरा सुनेर भक्तेको अनुहार फुस्रो भयो। निमाले भक्तप्रसादलाई फकाउँदै भन्यो, धन्दा नभन, काठमाडौँमा फ्रेन्च खानाको अझै चल्ती भइसकेको छैन। तिम्रा अरू दुई चार पुस्तालाई मान्छेबाट केही डर छैन, ढुक्क भएर बस। त्यसै दिन भक्ते कैलीको पिठ्यौमा निदायो र सपना देख्न थाल्यो। सपनामा उसले इचङ्गोका सबै भ्यागुतालाई नबुझिने भाषा बोल्ने मानिसहरूले समात्न भनेर लखेटी राखेका देख्यो। त्यतिकैमा एउटा आवाज आयो। ऊ एकजना करायो, सेजुन एकेप्ले गान्दस किसेज, यो मोटो साप्रो भएको पट्ठो भ्यागुता समात, उसलाई उम्कन नदे। अनि एउटा हातले आएर उसलाई च्याप्प समात्यो। भक्तप्रसाद निसासिएर चिच्यायो, कैलीको पिठ्यौमा त्यो भ्यागुतो कताबाट आयो हँ? मलाई देखेर यो किन यसरी चिच्याइरहेछ? सपनाबाट बिउजँदा भक्तप्रसादले आफूलाई एउटा दुब्लो पातलो र अग्लो ठिटो लामाको हातमा पायो। भक्तप्रसादको टोली से गुम्बा आइपुगिसकेकाले त्यो ठिटो लामा चाहिँ कैलीको भारी झार्न भनेर आएको थियो। त्यसैबेला लामाले भक्तप्रसादलाई देखेको थियो। मलाई छाडिदिनुहोस्, छाडिदिनुहोस् भनेर भक्तप्रसादले लामाको हातबाट उम्कने चेष्टा गर्यो। ए, तिमी त बोल्दा रहेछौ, नडराउ, उम्कने बल पनि नगर, म तिमीलाई केही गर्दिन। मेरो नाम लामो लामा हो, तिम्रो नाम के हो नि? ए भक्तप्रसाद, लौ मेरो काँधमा बस, गुम्बाभित्र जाउँ। लामो लामाले भनेको मान्ने बाहेक भक्तप्रसादसँग कुनै अर्को उपाय थिएन। ठिटो लामाले कैलीको भारी लगेर गुम्बाको भण्डार कोठामा राख्यो र त्यसपछि मुख्य गुम्बातिर लाग्यो। भक्ते चाहिँ लडिएला भन्ने डरले बलियोसित लामाको कठालो समातेर उसको काँधमा बसिरह्यो। ढुङ्गा र माटोको जोडाइले बनेको से गुम्बाको भवन अलि भद्दा भए पनि ठूलो र भव्य थियो। गुम्बाको भित्रीपट्टिबाट झ्याम्टा, ढोल र ससाना घन्टीको मिश्रित आवाज आइरहेको थियो। लामाहरू बसेर प्रार्थना गर्ने कोठा लाम्चो र अँध्यारो थियो। कोठामा धूप र घिउको सुगन्ध छरिएको थियो। पल्लो कुनामा अग्लो आसनमाथि गुम्बाका मुख्य लामा बसेका थिए। उनको एउटा हातमा घन्टी थियो। घन्टी बजाउँदै अर्को हातका औंलाहरूबाट उनी मुद्राहरू बनाउँथे। त्यस्ता धार्मिक विधिहरू भक्तप्रसादले पहिले कहिले देखेको थिएन र उसले केही बुझ्न सकेन। मुख्य लामाको अघिल्तिर दोहोरो पंक्तिमा धेरै लामाहरू पलेटी मारेर बसेका थिए। उनीहरू सबै एकैसाथ भट्ट्याएर धर्मग्रन्थ पाठ गरिरहेका थिए। त्यहाँ एउटा भयानक अनुहार भएको मूर्ति पनि थियो। त्यसमुन्तिर रहेको वेदीमा घिउका सयौं दीपहरू बलिरहेका थिए। तिनै दीपबाट कोठामा अलिकति भए पनि उज्यालो आइरहेको थियो। लामो लामा अरू लामाहरूको पछिल्तिर ढोकैनिर गएर बस्यो। ऊ सिकारु लामा थियो। लामो लामा रातो कपडामा बेरिएको आफ्नो पुस्तकको पोको खोल्यो। पुस्तकका पाना पल्टाउँदै ऊ पनि अरूसँगै पाठ गर्न थाल्यो। पाठ चलिरहेकै बेला एउटा लामाले सबैलाई घिउ हालेको चिया बाँड्दै आयो। भक्तप्रसादले त्यस्तो चिया पहिलोपटक लोमान्थाङको भट्टीमा चाखेको थियो। भक्तले चियाको कचौरामा आँखा गाडेको देखेर पाठ गर्दा गर्दै लामो लामाले भक्तप्रसादलाई खाए हुन्छ भन्ने इसारा गर्यो। भक्तप्रसादले तुरन्त तल ओर्लेर चिया सुर्कायो। आहा, क्या मिठो! मुस्ताङदेखि डोल्पा आइपुगेको सबैभन्दा ठूलो पुरस्कार उसका लागि मानौ त्यही चिया थियो।
दर्शक तथा श्रोतावृन्द, आजको लागि भक्तप्रसाद भ्यागुतोको नेपाल यात्रा यही स्थगित गर्न चाहन्छु। भोलिको भिडियोमा बाँकी तथा अन्तिम यात्रा लिएर आउने नै छु। अब लागौं हिजोको भिडियोमा सोधेको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, फल्न म जान्दिन, सेतै फुलिदिन्छु अचार, तरकारी जे बनाऊ मिठो भइदिन्छु के हो? र यसको सही उत्तर हो कोइरालो। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, फाल्ने भए फालिहाल नत्र झुन्डी मर्छु के हो? प्रश्न एकपटक फेरि, फाल्ने भए फालिहाल नत्र झुन्डी मर्छु के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, कथा अत्यन्तै रोचक छ तर अलिक छोटो भयो भन्नुहुन्छ। म लामो कथा भन्ने प्रयास गर्नेछु। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो कथा भन्नुहुन्छ, धन्यवाद। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, nice all episode and very interesting story, thank you so much Jamin sir भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, hi sir, good evening, so nice interesting story of frog Bhakta Prasad and your telling style on sweet and golden voice for thanks a lot sir भन्नुहुन्छ, धन्यवाद। प्रतिमा लावतीज्यू लेख्नुहुन्छ, सेवारो जमिन सर, सेवारो, ड्युटी टाइममा सुन्दैछु है, अझै धेरै सुन्न पाए हुने भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी विकेश बज्राचार्यज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। युजर पिपीज्यू लेख्नुहुन्छ, ड्युटीबाट आउने बित्तिकै सुन्छु हजुरको कथा, आजको कथा नि धेरै राम्रो छ दाजु, हाल दुबईबाट हेर्दैछु, खास मेरो नाम पुरन हो दाजु भन्नुहुन्छ, धन्यवाद पुरनज्यू। त्यसैगरी युजर युएनज्यू लेख्नुहुन्छ, म पनि मुस्ताङबाट हो सर भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। त्यसैगरी विष्णु सापकोटाज्यू लेख्नुहुन्छ, कोइरालो हो सर, सही उत्तर रहेको छ। त्यसैगरी आइएमई हाङज्यू लेख्नुहुन्छ, रातको 12 बजे बेला सुन्दै सुतिरहन्छु म चाहिँ भन्नुहुन्छ, धन्यवाद। र सुन्दर आवासज्यू लेख्नुहुन्छ, यसको उत्तर चाहिँ मुला होला है दाई, I am your big fan भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। यसरी नै कमेन्ट गरेर साथ दिनुहोला। भिडियोलाई मन परेमा एक लाइक गर्नुहोला। त्यसैगरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनमा पनि दबाउनुहोला र अल अप्सन क्लिक गर्नुहोला। यसले गर्दा मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरू सामु नोटिफिकेसनको रूपमा आउनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।